आज अब हामीले धेरै दिनको धेरै महिनाको परिश्रम अनुसार है आज हामीले फल जुन चाहिँ छ है, पहिला त हामीले रोप्यौँ, त्यसलाई गोड्यौँ, पानी हाल्यौँ, आज यसले फल दिने टाइममा आएको छ होइन। र आज हाम्रो प्रथम दिनको सो दार्जिलिङ आइनोक्समा हुनु गइरहेछ होइन। यसमा अब मलाई धेरै म खुसी छु। तर कस्तो थियो भन्दाखेरि हाम्रो कुनै पनि तपाईँहरूलाई पनि थाहै भएको कुरो, कुनै पनि एउटा मुभी बनिनुमा दुईजना मान्छेको धेरै हात हुन्छ, एउटा प्रड्युसर एउटा डाइरेक्टर होइन। अनि हामीले जुन प्रकारले अहिलेसम्म मुभी गरेको थियौँ, उहाँ मेरो साथमा हुनुहुन्थ्यो, तर अभाग्यवश उहाँको आमाको निधन भएकोले गर्दाखेरि आज हामीसँग हाम्रो डाइरेक्टर साहब सँगै हुनुहुन्न, मिस्टर भास्कर प्रधानज्यू है। र कस्तो भइरहेछ भने एउटा जुन प्रकारको एउटा खुसी र त्यो हुनुपर्थ्यो त्यो अलिकति दबिरहेछ क्या। अनि उहाँ अब नभएकोले गर्दाखेरि मलाई अब त्यो फिल आएको छैन। तरै पनि अब म दार्जिलिङको जनतालाई के भन्न चाहन्छु भन्दाखेरि हामीले ग्रुपले धेरै परिश्रम गरेर धेरै कुरोलाई निहालेर कुनै कुरोमा पनि कुनै पक्षमा पनि त्रुटि नहोस् भन्ने हिसाबले आज हामीले लभ यू हमेशा कम्प्लिट गरेर आजको दिनदेखि हामी मञ्चन गर्न जाँदैछौँ है। र यसमा कुनै पनि बिचमा गएर त्रुटि सानोतिनो केही भएको खण्डमा हामीलाई घरको छोरा सम्झी यसलाई सच्याएर हेरिदिने र सबैजनाले हाम्रो लभ यू हमेशालाई माया गरिदिने, सबैजनाले हेरिदिने है, यही रिक्वेस्ट गर्दै त्यति छ।
योवनजी, आज हामीले जति पनि देख्यौँ यहाँ धेरै कलाकारहरू मात्रै देख्यौँ है। यिनीहरू चाहिँ अब तपाईँहरूले कति कार्ड बाँड्नु भएको छ र यो फ्लाइङ जुन टिकट काटेर आउने कति त्यो कति एजम्पसन लाउनु भएको छ तपाईँले?
होइन, यहाँनिर तपाईँको जतिजना पनि छ, आज त हाम्रो प्रिमियर शो हो। प्रिमियर शोमा त हामीले सबैलाई कार्डमै मात्रै निमन्त्रणा गरेछौँ है। र तपाईँको हाम्रो सेकेन्ड अहिले 4:10 को सो चाहिँ भोलि बेलुका 4:10 को दिन सुरु छ। अनि 4:10 को सो मोटामोटी तपाईँको फुल भइसकेको छ है। र तपाईँको भोलिको पनि तपाईँको मोटामोटी फुल भइसकेको छ है, त्यो हिसाबले जाँदैछ। अब आजको चाहिँ यो चाहिँ जुन चाहिँ अब हाम्रो प्रिमियर शो हो, यो स्पेसल्ली हामीले जसलाई माया गर्छौँ है उहाँहरूको लागि, किनभने अब हामीले यत्रो दुःख गरेर गरिसकेपछि मेरो आमा बाबा हुनुहुन्छ, आमा बाबालाई हेराउने, आफ्नो सन्तानलाई हेराउने, आफ्नो साथीभाइ होइन, अनि सबै तपाईँहरू अब के अरे प्रेसको जतिजना हुनुहुन्छ तपाईँहरू पनि त हाम्रै घरभित्रकै हुनुभयो नि त। अनि त्यो हिसाबले चाहिँ अहिले हामीले यो सो चाहिँ एउटा हाम्रो हिसाबले गरेको छौँ। यसमा पनि अब सबैजनाले फ्री अफ कस्ट हेरेछ भन्ने होइन, तर तपाईँको कस्तो हो भन्दाखेरि यो सो चाहिँ अब स्पेसली हामीले हाम्रो लागि सोचेर चाहिँ गरेको हो। अब
टोटल आज यो सोमा फर्स्ट सोमा चाहिँ कति जस्तो मान्छे आउँछ होला एजम्पसन?
हाम्रो तपाईँको फुल नै हामीले गरेका छौँ है। अब त्यसमा कतिजना आउनुहुन्छ, कोही आउनुहुन्न, त्यस्तो छ।
यो कति दिनसम्म चल्छ?
हाम्रो अहिलेसम्म तपाईँको हाम्रो 7 दिनको कुरा छ है। अब त्यसमा त तपाईँको कस्तो हुन्छ भन्दाखेरि हलमा मुभीलाई दर्शकवृन्दले कति माया गर्छ, मायामाथि हुन्छ।
यो कहाँ कहाँनिर रिलिज कहाँ?
हाम्रो तपाईँको रिलिजको उयसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले दार्जिलिङबाटै सुरु गर्दैछौँ है। अनि तपाईँको कालिम्पोङ, खरसाङ, सिलगढी है, यता डुवर्स साइडतिर यो सबै मिलाउँदैछौँ। किनभने हाम्रो अलिकति टेक्निकल फल्टले गर्दाखेरि हाम्रो सेन्सरमा अलिकति ढिलो भयो क्या, अनि हामीले हप्ता दिन अगाडि मात्रै हामीले सेन्सर प्राप्त गर्न सक्यौँ। त्यसले गर्दाखेरि हामीले अहिले फिलहाल चाहिँ दार्जिलिङ दिन सुरु गरिरहेछौँ।
तपाईँहरूको यो प्रिमियर सोमा नायक नायिकाहरू पनि आउनुभएको छ?
आउनु भएको छ, उहाँहरू भित्र हुनुहुन्छ, आउनु हुँदैछ, यहीँ हुनुहुन्छ, हजुर आइपुग्नु भइसकेको छ।
ए अनि सुन्नुहोस् न, यस फिल्मबाट तपाईँले के कतिको आशा राख्नुभएको छ?
फिल्मबाट अब आफ्नो चिज त आफूलाई सबैभन्दा राम्रै लाग्छ है। अनि मैले कस्तो छ भन्दाखेरि अब हामीले गरेका छौँ है, अब हामीलाई माया गरिदिने भन्ने हामीले सबैजनालाई एउटा रिक्वेस्ट गरेका छौँ है। अब उहाँहरूले गरेको कुरालाई कति माया गर्नुहुन्छ होइन, र कति अब सपोर्ट गर्नुहुन्छ, अब सबै त त्यही माथि हो। किन भन्दाखेरि अब जति राम्रो गरिसकेर पनि कोही बेला कतिवटा कुरोहरू त्यस्तो हुन्छ, कोही बेला तपाईँको सानसानो कुरोले पनि अलिकति समस्या क्रिएट हुन्छ होइन। जति सक्दो अब हामीले सबैजनाले हेरिदियोस्, सबैजनाले माया गरिदियोस् भन्ने चाहिँ अब हाम्रो एउटा इन्टरनल इच्छा छ होइन। अब कति गर्नुहुन्छ अब त्यो त सबै दर्शकवृन्दैमाथि हो। हामी त एक्सपेक्टेसन राख्न सक्छौँ, म त अब यत्रो गर्नु सक्छु भन्ने त भन्नु कुरो आएन होइन। तर मैले जे गर्नु मतलब जे काम हाम्रो सिद्धिएको छ यो हामीले हर क्षेत्रबाट हर जग्गाबाट चाहिँ कुनै पनि एउटा कम्प्रोमाइज नगरिकन हामीले राम्रो प्रकारले गरेका छौँ। सायद मलाई लाग्छ दार्जिलिङ क्षेत्रबाट तिनवटा देशलाई समूह गरेर निर्माण भएको सायद यो पहिलो पिक्चर होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सायद तपाईँहरूलाई थाहा छ भने चाहिँ अलग कुरा हो, तर तपाईँको इन्डिया भयो, नेपाल भयो र तपाईँको फिलिपिन्स गरेर गरेका छौँ होइन। र माया गर्छ, हेरिदिन्छ सबैजनाले भन्ने अब आशा त त्यही हो। आशा त अब आफूलाई एक्सपेक्टेसन त राम्रै हुन्छ, अब त्यसमा सबै माता रानीको
फिलिपिन्सतिर पनि रिलिज गर्ने सोच्नु भएको छ?
हजुर, यसको लागि चाहिँ अब हामीले इन्डियाको रिलिज, किनभने हाम्रो तपाईँको इन्डियामा फर्स्ट रिलिज हो है, र नेपालमा सेकेन्ड रिलिज हो, र त्यहाँ दिन पछाडि हाम्रो ओभरसिजको बात चाहिँ हाम्रो त्यहाँ दिन पछाडि नै हुन्छ, तर कुराकानी चल्दैछ है।
Thank you. ओ प्रवीण, यसो गरौँ।
लभ यू हमेशा तपाईँहरू समक्ष सार्वजनिक गर्न सक्षम बनिनुभयो। अनि माता पितालाई हामी केही क्षण यहाँ आइदिने आग्रह गर्छौँ र साथै तपाईँहरूलाई थाहा छ, दार्जीलिङमा हामीले कलाकार पाउँछौँ, हामीले मञ्च पाउँछौँ, हामीले ठुलो ठुलो कुराहरू पाउँछौँ, तर आज प्रड्युसर निर्माता पाउनु एउटा फलामको चोर पाउन सम्भव हो। त्यसैले यस फिल्मलाई यवन गुरुङ यहाँलाई पनि अघि आइदिने हामी आग्रह गराउँछौँ। यहाँ हुनुहुन्छ यवन गुरुङ, यहाँको आएको हामी कामना चाहन्छौँ अनि यहाँको उपस्थितिको निमित्त यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि हाम्रा श्री ओमकार गुरुङ, श्रीमती शान्ति गुरुङ हाम्रा यवनका मातापिता हुनुहुन्छ, उहाँहरूलाई पनि हामी खदा अर्पण अवश्य नै गर्छौँ, किनभने आज यहाँको आशीर्वादले छोरोको यो एउटा सफलता अघि बढिरहेको छ। त्यसर्थ हामी यवन गुरुङका श्रद्धेय पिता ओमकार गुरुङलाई खदा अर्पण गर्छौँ। उहाँका आमा जननी माता यहाँलाई पनि खदा अर्पण गर्छौँ। अनि हाम्रा निर्माता द्वय श्री यवन गुरुङ अनि मिलन गुरुङ यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ आजको यो मञ्चमा। र यसरी यस फिल्म लभ यू हमेशा तपाईँहरू हेर्न आइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबै हाम्रो निम्ति विशिष्ट हुनुहुन्छ। र अब हामी यस श्री कर्मङ योन्जन सरको बाहुलीबाट र प्रथम हामी यस राज गराज यहाँलाई जोरदार तालीको साथमा हामी यहाँ निम्ताइरहेका छौँ। अनि हजुरलाई हाम्रा प्रमुख अतिथि महोदय कर्म योन्जन सरको बाहुलीबाट खदा अर्पण गरेर यहाँको सुस्वास्थ्यको हामी कामना चाहन्छौँ। यस फिल्मले दुईवटा हिरोइनहरू जन्माएको छ दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ। अनि यहाँहरू पनि नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि दार्जिलिङको यस भूमिमा यहाँहरूलाई न्यानो स्वागत जनाउँदै हामी यहाँहरूलाई पनि खदा अर्पणको निमित्त अघि बढाउन चाहन्छौँ। यहाँहरूलाई पनि हामी जोरदार तालीको साथमा स्वागत जनाइरहेका छौँ यस मञ्चमा। अनि यहाँहरूको पनि सुस्वास्थ्य, यहाँहरूको दीर्घायु अनि यस फिल्म लभ यू हमेसाले थुप्रै थुप्रै उन्नतिहरू हासिल गरोस् भन्ने हामी कामना चाहन्छौँ यहाँहरूलाई। अनि यसरी यस फिल्म दार्जिलिङ अनि काठमाडौँका कलाकारहरूलाई लिएर निर्माण गरिएको पनि तपाईँलाई बताउन चाहन्छु। दार्जिलिङबाट हाम्रा तीनजना कलाकारहरूले यस फिल्ममा सहभागिता जनाउनु भएको छ। यसमध्ये पेसाले उहाँ IT फिल्ममा अभिनय गर्नुभएको छ, यहाँलाई हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै अति आदरणीय दिदी प्रमिला राई यहाँ पनि यस फिल्मका एक अभिन्न अङ्ग हुनुहुन्छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै यस फिल्मका पात्र भाइ साल्देन तामाङ यहाँलाई पनि हामी अघि आइदिने आग्रह गराउँछौँ। अनि यस फिल्मलाई आफ्नो तर्फबाट धेरै राम्रोसँगले खिच्नु भएको छ उहाँले। दार्जिलिङको सिनहरू, कालिम्पोङ, मिरिक लगायत फिलिपिन्सका सिनहरू पनि आज तपाईँहरूले देख्नुहुनेछ। अनि आफ्नो क्यामेरामा कैद गरेर आज तपाईँहरू माझमा यस फिल्मको यसरी नै प्रदर्शनी भइरहेको छ दर्शकवृन्द। यस फिल्मका हाम्रा सिनेमेटोग्राफर अति आदरणीय श्री शिव ढकालज्यू, यहाँलाई पनि न्यानो स्वागत छ। अनि यहाँ नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि हजुरलाई पनि हामी धेरै धेरै स्वागत जनाउँछौँ। अनि एउटा दुःखको कुरो के छ भनेदेखिलाई यस फिल्मका डाइरेक्टर, राइटर, पटकथा, संवाद तपाईँहरूले चिन्नुभएका दार्जिलिङका एक प्रख्यात अग्रिमपन्थीका कलाकार श्री भास्कर प्रधानज्यू, उहाँको आमा त्यो पनि जोरदार ताली बजाउनेछौँ। अनि उहाँको आमाको आत्माले शान्ति पाउन् भन्ने हामी भगवान्लाई कामना गर्छौँ। अनि यसरी यस फिल्ममा थुप्रै थुप्रै गायकहरू उदय सोताङ, मनिला माफ गर्नुहोला, श्रेया सोताङ अनि हाम्रा मेलिना राईले पनि गीत गाउनुभएको छ भनेदेखिलाई दार्जिलिङका पक्षबाट पनि हाम्रा अति आदरणीय युवा गायक जसको मिठो मिठो भजनहरू, मिठो मिठो गीतहरू हामीले अघिबाटै सुनिसके, दार्जिलिङको पक्षमा मिठो गीत गाइदिनु भएको छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रामा खदार्पणको धेरै कार्यक्रम थियो, तर तपाईँहरू विशेष रूपले फिल्म हेर्न आउनुभएको छ, त्यसैले हामी।